दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु अनि नमस्कार गर्न चाहन्छु। यतिखेर धरान 5मा आइपुगेको छु, देउरालीमा। आज श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङको नेतृत्वमा भोट माग्ने काम, घर दैलो गर्ने काम भइरहेको छ। यहाँ सुरुवाती भइसकेको छ भर्खरै मात्रै र सदा चाहिँ आज पनि भोट माग्ने काम भइरहेको छ र शुभचिन्तकहरू पनि भेला हुने काम भइरहेको छ। यो तल्लो देउराली एरियामा पर्छ। यस्तो छ भोट माग्ने शैली, घर घर छिरेर।
धन्यवाद। दुईटा हुन्छ है, पेपर दुईटा हुन्छ,
हर्क साम्पाङको भोट माग्ने शैली हेर्नुहोस्।
नबोल्नु। ल सन्चै हुनुहुन्छ नि? ल हिँड्नु पर्यो तपाईँहरू पनि है, खोइ कता हो, हिँड्नु पर्यो। ल ल हिँड्नु, तलसम्म यता आउनु न, नलाउने नलाउने लाउँदै नलाउने कि आज नलागो?
ल हुन्छ हुन्छ, हस् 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 हुन्छ हुन्छ, ठिकै छ, धन्यवाद। हुन्छ। लाउँदै नलाउने।
ए
म त जान्थेँ नि त अस्ति अस्ति त भ्याउँदा, अहिले भ्याउँदिनँ पसलले गर्दा दाजु। अनि पहिला पहिला त हिँड्थेँ, हिँडेको पनि हो।
ल त्यो तपाईँ चाहिँ हिँड्नु, ल तपाईँ चाहिँ
ए यहाँ
हिँड्नुपर्छ नि, नहिँडेर के गर्नु
हिँडेको पनि हो अहिले चाहिँ। हजुर
बहिनी?
हुन्छ हुन्छ, मलाई थाहा छ, मलाई थाहा छ, मैले पहिला लगाइसकेको हो। हजुर।
हाम्रो टिमले के गर्दैछ, स्टिकर टिम के गर्दैछ है? आउनु आउनु, स्टिकर टिम सर र लाग्नुपर्छ हजुर।
श्रम संस्कृतिमा पनि हिँड्ने मान्छे।
आउनु न त यता बहिनी। चुनाव चिन्ह के हो?
माटो हो, मलाई थाहा छ दाजु, यही हो माटो।
पाउँदै
अब लगाउँदा भनेकै हो यहाँ माटोमा।
अब यता फर्काउँछ ओह्रालो। चुनाव चिन्ह देखाउनु त्यहाँ कसरी हाल्ने, चुनाव चिन्ह देखाउनु।
अघि देखाउनु भएको छ दाजु।
धन्यवाद। है माइकिङ गर्ने टोली कहाँ गयो? माइकिङ भोट माग्दै आएँ म, नमाग्दा पनि हुन्थ्यो होला, हुनु त
होइन, माग्नुपर्छ।
नमाग्दा पनि हुन्थ्यो होला, दिनुहुन्थ्यो होला, नमाग्दा पनि नि।
यो त सिङ्गरै हो, दिनु पऱ्यो नि त।
चुनाव चिन्ह माटोमा ल, चोर फटाहरूले भोट पाउनु हुँदैन, यसपालि फटाहरू पनि छन् है, हुँदैन है, जेन्युन मान्छे चिन्नुपर्छ, मात्रै हुँदैन है।
फटाहरूलाई हुँदैन।
यो लागेको है चुनाव चिन्ह माटो।
यस्तो छ भोट माग्ने काम भइरहेको छ।
यत्रो आइरहेको म, यत्रो आइरहेको छु कुदेर कुदेर। ल सुरक्षित जानु ल, हुन्छ। चुनाव चिन्ह माटो है। काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई चिनेन भने कुरा बिग्रिन्छ होला नि। ल यहाँ है, ल है त। ए दाजु भोट नमाग्दा पनि हुन्थ्यो होला, म त आएँ हौ पर। हो अघि उताबाट दिएको चुनाव चिन्ह माटो फेरि दिइरहेको छु भाइ। ल कसरी भोट हाल्ने सिकायो यिनीहरू नानीहरू,
हुन्छ हजुर, नमस्ते।
सिकाउनु है त्यहाँ चारजना।
यो अब नयाँहरू छ नि त होइन, अब यस्तै तपाईँले पत्र पाउनुहुन्छ उहाँ पनि होइन।
यस्तो दुईवटा हुन्छ
हजुर, यस्तो दुईवटा हुन्छ कि।
जस्तो दुईवटामा अब एउटा सानो छ एउटा ठुलो छ होइन।
हजुर हजुर
यसरी अब जस्तो यहाँ पनि यसरी यहाँ लाउनु पर्यो, अनि यो पनि यसरी लाउने, अनि पल्ट्याउने
हजुर। अनि यहाँ पनि यस्तै पट्याउने चाहिँ अब यो यस्तो
तरिका थाहा छ नि।
यसलाई यसरी गर्ने, अनि यसलाई पनि यसरी गर्ने होइन, अनि यसरी ठक्क फोल्ड गरेर यसरी हालिदिने।
रद्द नहोस् भनेर नि।
कहाँ हिँडेको? कहाँ हिँडेको? फोटो भन्दा ठुलो कुरा हुन्छ क्या चुनाव। यता हेर्नु नि, यहाँ यता हेर्नु नि। ल, दुईटा पत्र हुन्छ है। खालि चुनाव चिन्ह हेर्नु चाहिँ छैन।
हामी तपाईँलाई सिक्किमबाट हेर्न आएको।
कहाँबाट? ए सिक्किमबाट। म त रफ टाइपको छु त है। आउनु यहाँ। मलाई कहिले नबिर्सस् भनेर रिस उठाइदिन्छु क्या मान्छेलाई,
सिक्किमे चेलीहरू आइपुग्नु भएको छ।
रिस उठाइदिन्छु र नि। यहाँको हो उहाँ? उहाँ हो आफन्त? ए यहाँ भोट हाल्नु ल, गाउँघरमा पनि सबैतिर भन्नु नि फेरि ल है। देशैभर छ क्या हाम्रो उम्मेदवार। मतपत्र दुईटा हुन्छ है ल। कतिवटा हुन्छ? दुईटा मतपत्र हुन्छ, दुईटैमा हाल्ने। कसरी हाल्ने यहाँ सिकाइदिनु ल, देखाइदिनु सर। ल बहिनी लाग्यौँ ल। फोटो राम्रै आयो नि। एकछिन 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 नकराउनु न, चिन्ता नलिनु न।
बहिनीहरूलाई त थाहा छ होला प्रायः बाहिर सिक्किम। ए हो, ए ल धन्यवाद।
ल म गएको ल।
हुन्छ हजुर।
तलसम्म जानु सघाउँदा पनि हुन्थ्यो।
ए हुन्थ्यो, यहाँ म एक्लै छु।
ए एक्लै हुनुहुन्छ नि? ए एक्लै हुनुहुन्छ र
बहिनीले पहिला भोट हाल्नुभएको होला नि।
हजुर हालेको।
तपाईँलाई नि
ए है,
यो दुइटै पत्र देखाउनु है।
यो चाहिँ प्रत्यक्ष हो होइन, यो चाहिँ समानुपातिक हो।
हजुर त्यो यो चाहिँ समानुपातिक, यो चाहिँ डाइरेक्ट हो, मतलब यसमा चाहिँ डाइरेक्ट प्रत्यक्ष।
यो चाहिँ प्रत्यक्ष हो क्या यो चाहिँ समानुपातिक हो।
यहाँ तलबाट हेर्नु, समानुपातिक हेर्दा चाहिँ यहाँदेखि यता 1 2 3 4 यहाँ ल है।
ए देखियो, बुढाबुढी मान्छेलाई मात्रै हो नि, बुढाबुढी मान्छेले नदेख्ने नै हुन्छ।
अहिले भिन्न ढङ्गले चुनाव हुँदैछ। यसमा हामी अहिले चाहिँ अब पुराना दलहरूलाई चाहिँ अलिकति भनौँ न घन्टी बजेको अवस्था जस्तो लाग्छ मेरो नजरमा।
ए नेपालीको बानी चाहिँ चाँडै बिर्सिने कि।
हजुर हजुर,
अब भदौ 23 र 24 को आन्दोलनको र त्यो आन्दोलनले सिर्जना गरेको परिस्थितिलाई फेरि नेपालीहरूले बिर्सिने हो कि पुरानोलाई नै मत दिने हो कि भन्ने पनि कता कता अब आशंकाहरू।
यस्तो हो, नेपालको सिनारीमा अब जरा गाडेर बसेका पुराना ठुला दलहरू चाहिँ अब जो चाहिँ कार्यकर्ता रहेर जो जो जसले जुन जुन पार्टीमा उहाँहरूले योगदान गर्नुपर्छ 20औँ वर्ष 30औँ वर्ष, उहाँहरूको बाध्यात्मक परिस्थिति पनि हो। आफूले मेहनत गरेको, सङ्घर्ष गरेको, जीवन बिताएको पार्टीलाई स्वत रूपमा चाहिँ अब भन्नाले अब चटक्क छाडेर जाने अवस्था पनि छैन। यो कारणले गर्दाखेरि जुन अब हरेक पार्टीको हुन्छ नि एउटा पार्टीको उयो हुन्छ नि कार्यकर्ता, उहाँहरू आउने सम्भावना छ। तर अरू बाहेक जुन त्यो पार्टीमा आस्था राख्नेहरू बाहेक अहिलेको जुन 23 र 24 गतेको सिनारीले धेरै नै बदलिएको छ। अहिले नयाँ पार्टी उदाउँदा पार्टीहरू छन् होइन त, रासपा भए, अब हाम्रो के अरे उज्यालो नेपाल भए, यी यस्ता पार्टीहरूले चाहिँ बिल्कुलै नयाँ चेन्ज ल्याउन चाहन्छ नेपालको आम परिस्थितिहरू।
उज्यालो नेपाल।
पुरानो दलहरूलाई चाहिँ अब बहिष्कृतै भनौँ न एक प्रकारको जुन आन्दोलन गरेर
मैले भन्नु खोजेको चाहिँ अब नेपाली जनताले कतिपय कुराहरू चाँडै बिर्सिदिने कि त्यो
सायद नबिर्सेला, सायद नबिर्सेला
त्यो 23 र 24 को घटना नि बिर्सेर बा फेरि पुरानोलाई पो भोट हाल्दै कि भन्नु खोजेँ नि।
आशंका चाहिँ गर्न सकिन्छ। तर अहिले सचेत छन् नेपाली जनताहरू, सचेत भइसकेका छन् अनि देशमा आमूल परिवर्तन चाहेका छन् र त्यो कारणले गर्दाखेरि सम्भवतः अब विशेष गरेर नयाँ पार्टीलाई बहुमत दिएर चाहिँ नयाँ सरकार गठन गर्नेमा चाहिँ नेपाली जनता आतुर छन् भन्ने मलाई विश्वास छ।
तपाईँले यो मतदाता माझ पुग्दै गर्दा श्रम संस्कृति पार्टीलाई चाहिँ किन भोट दिने भनेर कसरी भन्नुहुन्छ? जनताले किन भोट दिने यो पार्टीलाई?
यस्तो हो, यो भनेको भुइँबाट उदाएको पार्टी हो। मेयर हर्क, सरी मेयर भन्न आइरहेको छ फेरि अब होइन, निवर्तमान मेयर हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँको सङ्घर्ष, उहाँको जुन त्यो पीडा, एक प्रकारको पीडाको भोगाइबाट उठेको एउटा माटोप्रतिको माया लागेर देशप्रतिको माया जागेर उठेको पार्टी हो।
निवर्तमान
त्यही कारणले गर्दाखेरि उहाँ एकदम निष्कलङ्क हुनुहुन्छ, भ्रष्टाचार विहीन हुनुहुन्छ र देशमा श्रमबाट नै देशको विकास हुन्छ भन्ने उहाँको मेन धारणा छ, माटो छुनुपर्छ भन्ने। यही परिदृश्य र यही धारणाले गर्दा नै आज माटोप्रतिको विश्वास र नेपाली जनताप्रतिको माटोप्रतिको आकर्षण भत्तै बढेको छ। अब हामी सामाजिक सञ्जालमा देख्दै पनि माटो माटो एउटा सम्भवतः लाग्छ, एउटा माटोप्रतिको माया गर्ने आम नेपाली जनताले माटोलाई चाहिँ के हो भने पुरा माटोलाई चाहिँ बहुमत दिएर नयाँ सरकार गठन गर्नमा उहाँहरू आतुर हुन्छन् र श्रम संस्कृति पार्टी पनि आतुर छ। ल, धन्यवाद।
सबै अस्ति आयो त मेरो।
तपाईँको निकै भाइरल पो हुनुभएको थियो त होइन?
निकै आएछ जस्तो लाग्छ मलाई चाहिँ। मैले बोलिदिएँ त।
यसपालि चाहिँ उहाँले एकदमै सकारात्मक हिसाबले माटोमै गर्नुपर्छ भन्ने एउटा उहाँको भित्रै आत्माले पनि भनिसकेको छ कि त्यसले गर्दाखेरि आइसक्नु भएको छ।
भनिसकेको छु। होइन अब धरानलाई चाहिँ धरान मात्रै होइन, सबैले मैले चाहिँ अब हुन्छ कि भन्ने आशा छ अझैसम्म न सबै ठाउँ।
सबै ठाउँतिर ल ठिक छ। अब यसपालि
आज चाहिँ यति नै मात्रै भन्ने?
अब फेरि फेरि अलि राम्रो खोला मनलाई भन्ने क्या। अस्ति भने त, अस्तिको साथीहरूले अलिअलि इफेक्ट पऱ्यो कि जस्तो लाग्छ, तर पनि मलाई चाहिँ
डर त लागेको छैन नि तपाईँ?
किन डर लाग्नु, यो डर त लाग्दैन है मलाई।
विकास कहाँबाट समृद्धि विकास हुन्छ भन्ने कुराहरू त थाहा छ नि होइन?
थाहा छ,
थाहा भइसक्यो उहाँले। अब एकदमै विचार उहाँको चेन्ज भइसक्यो एकदम।
मेरो त चेन्ज भइसक्यो नि, चेन्ज भएर पनि म बोलिसकेको पनि छु योभन्दा अगाडि पनि होइन।
बार बार बोल्नेवालामा
उहाँले राम्रो होस् होइन, त्यही चाहन्छु। ल।
चुनाव चिन्ह माटो छ ल है। यसपालि दुःख पाउने बाटोमा चुनाव चिन्ह माटो। मेरो पर्चा हाम्रो है भान्जालाई पनि
कतिचोटि लाउने हो? होइन, कतिचोटि लाउने हो भोट? टिका?
टिका दसैँको चाटो पो लगाइयो।
पर्चा लिएर आउनु, पर्चा कहाँ छ हाम्रो? पर्चा लिएर आउनु। ए खगेनजी, तपाईँ म्यानेजमेन्टमा लाग्नु, पर्चा सर्चा। दुईटा पत्र हुन्छ, दुईटैमा माटो भोट अरूलाई पनि भइहाल्छ ल है। सन्चै छ नि। हाई हाई, के हो नाम? मलाई
सानो सानो नानीहरू।
ल मेरो फोटो हेर्दै बस ल यिनीहरूले पनि। बहिनी तपाईँले पाउनुभयो? ल्याउ लिनु त फेरि। लु जाउँ तल, लु जाउँ तलसम्म ल, किन जानु? चुनाव लाउनु ल। चुनाव चिन्ह माटो यस्तो छ है है। ल नमस्ते। चुनाव चिन्ह माटो दुईटा पत्र हुन्छ, दुईटैमा झ्याप्प झ्याप्प माटो हाल्ने ल। ल हस् धन्यवाद। यो चाहिँ दिइराख्छु, दुईटा पत्र ऊ बहिनीले देखाइहाल्छ ल। हस् धन्यवाद, नमस्ते। ल एकजनाले देखाउँदा हुन्छ।
नमस्कार बाजे। मिटिङ त भरे पो रहेछ।
सुनिश्चित भइसकेको छ हाम्रो जित चाहिँ म एकदम दावाको साथ भन्न चाहन्छु। र मैले अघि पनि भने हामी
देखिँदैछ माटो आयो, माटो आयो,
माटो आयो आमा, के गर्ने? मैले भोट पाउँछु त यसपालि?
जिताउनै पर्छ जनताले भरसकले जिताएको पनि जय माटो भनेर
जिताउनै पर्छ। जय माटो भनिदिनु त।
आशीर्वाद दिनुहोस्, तपाईँहरूले आशीर्वाद दिएको लाग्छ।
माटो छैन भने मकै फल्दैन है।
अब कहाँ फल्छ र, केले घर लिप्नु? घरमा त माटै चाहिन्छ होइन, ज्यादा कोदो।
चाहिन्छ ल। नमस्कार, म एकछिन टोइलेट छिर्छु ल। ल
ल आमा भन्नुभयो नि, हेरौँ न त एकचोटि भन्नुभयो नि।
एकचोटि त हेरौँ, अनि भएन भने अर्कोचोटि आउँछ फेरि समय आउँछ आउँछ।
गुड गुड, फेरि पालो आइहाल्छ होइन? हौ कुरो यसो हो नि त।
हो,
हामी ठाउँमा नपुऱ्याइ कराउँछौँ होइन?
कहाँ कराउनु ठाउँमा नपुर्याइ
अनि पहिला ठाउँमा पुऱ्याउने अनि गराउने।
भोट हाल्ने तरिका चाहिँ होइन।
अघि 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 यहाँ सिकिसकेको हानिहालेको यही बिचमा
सिकिसकेको
यहाँ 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 यहाँ
होइन हो, जहीँ भए पनि यही कोठामा हान्नु पर्ने त
माटोमा।
माटोमा माटोमा।
यही हो, यतै यही कोठामा अघि हाने।
ल आमाले अघि मलाई बुझाइदिनु भयो, राम्रो लाग्यो, धन्यवाद हजुरलाई धेरै धेरै। यसरी बुझ्नु पर्यो। अनि
ल फोटो सोटो सबै जाने हो कि के हो यो बुढी त?
जान्छ जान्छ जान्छ, फोटो जान्छ। भन्नु केही छ? भन्नुहोस् भन्नुहोस्।
होइन न, केही भन्नु छैन।
भन्दै भन्दैन। ल
फोटो सबै जाने हो कि के हो मात्रै भनेको।
जान्छ, फोटो जान्छ। भन्ने छ भने भन्नुहोस्।
म त अब उता पहाडमा, यहाँ त मेरो भोट लिस्टै छ नि, पाउँछु कि पाउँदिनँ।
पहाडमा पनि हाम्रो छ त उम्मेदवार, पहाडलाई पनि भन्नु पर्यो फोन गरेर, माटोलाई हान्नु है भनेर।
अब होइन भन्छ उनीहरूले, भन्छ नि लु आउनु है भन्छ नि
हजुर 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 हजुर। त्यसो हो नि त, पहाडमा भन्ने सबै फोन गरेर तपाईँको नरनाता छोराछोरी कति छ उहाँहरूलाई सबैलाई भन्ने।
भन्ने।
तपाईँको पक्कै तेह्रथुम छ कि पाँच थर छ कि ताप्लेजुङ?
होइन मेरो त तेह्रथुम
तेह्रथुम। अनि तेह्रथुममा पनि हाम्रो छ उम्मेदवार।
हो।
त्यसले गर्दाखेरि तपाईँले फोन गरेर माटोलाई हान्नुहोस् भनेर भन्नुहोस् तपाईँको छोरा छोरी नाता नातिनीहरू सबैलाई।
छोराहरूले त माटोमा हानु है भन्दैछन्, के मैले भनिराख्नु त
इष्टमित्र। अनि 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 अनि
होइन। पहिले लौरो हुँदा नि मेरो छोराहरू विदेश थियो, लौरोमा हर्क साम्पाङले एकजनाले हानु है भनेर भन्यो।
हजुर हजुर भन्यो।
अनि अब कुन कुन हर्क साम्पाङ यतिखेर पो के अरे मोबाइलबाट देखेछ।
हजुर हजुर हजुर। स्याबास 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 आमा, धन्यवाद मेरो आमालाई। लु लु तपाईँले गुड। पहिला पनि हानेको अहिले पनि फेरि पनि हान्नुपर्छ।
होइन पहिला त्यसो भन्थ्यो छोराहरूले, अब यसो मान्छे पनि देखिएन, अब कहाँ देख्नु होइन, मोबाइलबाट देखिएन भनौँ न।
हजुर
यतिको त मोबाइलमा धमाधम हेर्दैछु, प्रत्यक्ष नै देख्यो, मोबाइलबाट पनि दिनै देखेको देखेको।
आज त देख्नुभयो प्रत्यक्ष फेरि। हस् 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 आमा, लु धन्यवाद आमालाई, लु धन्यवाद।
ल यस्तो छ।
ल 18 मन रोकिदिएको ल भयो।
दिन मिल्छ त
यहाँ टालिदिनु न, भनिहाल्नु मैले अघि नै अनुमति।
है। तपाईँलाई पनि यो दुईवटा हुन्छ है यसपालि चाहिँ थाहा छ नि।
हजुर यो एरियामा त सबै हामी सम्दाता हो कि।
पानी माटै हो।
हजुर माटो नमस्ते। हजुर नमस्ते।
नमस्ते, कति रमाइलो मेरो बहिनी। ल चुनाव चिन्ह माटो हेर्नु न है, माटो छैन भने त्यस्तो उम्रिँदैन तपाईँहरू।
हजुर ल thank you एकदमै एकदमै। हजुर ए हो नि त हो। यो नि के अरे बाहिरको चाहिँ कसरी भोट लाउने अरे के सोध्ने हुनुहुन्थ्यो, सबै बाहिरतिर हुनुहुन्छ होइन मेरो आफ्नो।
ल यहाँ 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 मतदाता शिक्षा हो। ए बाहिरबाट त भोट लाउन पाउँदैन उनीहरू, बाहिर त छैन यसपालि।
ए हो
यो
अल्ल। अनि अस्ति त के अरे बाहिर पनि भोट लाउने भनेर भन्दै हुनुहुन्थ्यो एक के अरे छोराले चाहिँ के एप्स भनेर भन्थ्यो कि।
विदेशबाट छैन छैन, त्यस्तो
हजुर छैन हो।
बनाएकै छैन।
अल्ल हो ए
यो फोल्डिङ गरेर त आउँछ नि लाउन त होइन,
एकदमै एकदमै आउँछ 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 दाइ हजुर।
ल ठिक छ, सबै सिकाउनु है अरूलाई पनि घरमा सबैलाई।
ए हुन्छ हुन्छ ल। हामी त एकदमै हर्क साम्पाङको माटोकै हो कि, हामी माटो बिना त हामी यो संसारै रहँदैन नि त।
हजुर ल एकदम राम्रो।
त्यही भएर म चाहिँ एकदमै माटोलाई माया गर्ने हो।
शङ्का नगरे भयो अब उसो भए।
अल्ल होइन होइन शङ्का नगरे नि हुन्छ। यता उनीको सबै म त्यही भनिरहेको छु, मेरो आफन्तहरू जता जता हुनुहुन्छ होइन, उनीहरू जे भए नि माटोमै राख्नुपर्छ, माटोमै लाउनुपर्छ है भनेर मैले भनिरहेको छु होइन। एकदमै म चाहिँ माटो प्रेमी हो, देश प्रेमी हो। तपाईँहरूले त्यसरी शङ्का नगर्नु यो अन्त ठाउँमा के भनेर अरू ठाउँले अब भोट दियो होइन। तर एकदमै हजुर हजुर एकदमै एकदमै हजुर हजुर।
लाछापै लाग्यो होइन त्यही, अब लाछाप लाग्यो। ल हुन्छ, हजुरको नाम?
मेरो चाहिँ मोनु राई हो। हजुर मोनु राई हजुर नमस्ते।
जय जनता। ओहो बहिनी सन्चै हुनुहुन्छ? ल भाग्यमानी हुनु है, भाग्यमानी हुनु।
फुल पनि बोक्नु भएको रहेछ नानी उसको मिसलाई दिने अरे।
ल मेरो पर्चाको चुनाव चिन्ह माटो है, ल तिमीलाई पनि दिएको मैले।
ए
छाप लाउन त आउँछ नि होइन बहिनी, सबै छाप लाउन आउँछ होइन, पट्याउनु पनि आउँछ नि।
दुईटा खै, दुईटा पत्र छ देखाउनु न, दुईटा पत्र खै कता हो? मतदाता शिक्षा कता हो है?
यो छेउको लाउने हो।
सब पर्चाहरू।
ल आउनु हामी त्यो पल्लो लाइनतिर हो।
ए हुन्छ
यता हेर्नु,
ल, मजाले चिन्छौँ तपाईँलाई।
माटोमा। ल यता हेर्नु, ल
ल।
स्कुल जाँदैछ।
नभाग्नु ल, हुन्छ भन्नु न। चुनाव चिन्ह माटो यता हेर्नु त, यस्तो छ ल, दुईटा पत्र हुन्छ है, दुईटा, दुईटैमा चुनाव चिन्ह माटो हुन्छ ल। एजुकेसन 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 कहाँ गयो? मतपत्रको बिचमा बिचमा हुन्छ है चुनाव चिन्ह माटो ल। धन्यवाद।
है। अब यो यसलाई समानुपातिका भन्छ है। यहाँ नै अब यो तपाईँले शङ्काको
श्रम गराउने पालि हो बहिनी। हेलो, चुनाव चिन्ह माटो भन्दै आएँ ल, नरिसाउनु है। कहाँ काम गरेर खानु आएको नभन्नु ल। मलाई चिन्नुहुन्छ त होइन? दुईवटा हुन्छ, प्रत्यक्ष र समानुपातिक, दुईटै पत्रमा माटो चिन्ह खोजेर ट्याक्क ट्याक्क एउटा एउटा भोट हालेर दुईवटा बाकसमा स्याप स्याप ल। यो म यहाँ छोडिदिन्छु ल, भरे काम गर्दा अहिले हुन्छ। यहाँ छ है, यहाँ छ ल, पढ्नु है। धन्यवाद।
हुन्छ।
म अरू जस्तो गहुँ जोत्ने मान्छे होइन, बारी जोत्ने मान्छे हो। ल है, बारी जोत्ने मान्छेको
यसपालि भोट चाहिँ नगुमाउनु है भाइ, यो माटोमा है एकदम।
धेरै धेरै
हेर्दै जानुभएको होला नि त भनेर उनीहरूले अब उहाँले कति काम गर्नुभएको छ छैन।
चुनाव चिन्ह माटो यस्तो छ है ल। शिक्षा कता गयो हाम्रो? शिक्षा त धेरै माथि पुग्नु छ, के भयो? अर्को मान्छे कहाँ गयो? अब दुर्गाजी कहाँ जानुभयो? ल अहिले गएँ ल, हुन्छ नि। चुनाव चिन्ह माटोमा ल, एउटा यो तपाईँलाई नमस्ते गरिरहेको हो यहाँ ल। ल त्यहाँ हेर्नु होला बिहान बेलुका है, नमस्ते गरी। नमस्कार ल।
फागुन 21 गतेलाई नबिर्सी।
है नानी, एकदम माटोमा है यसपालि त एकदम ठुलो चान्स छ नि नानी हाम्रो।